आदरणीय दर्शक महानुभावहरू नमस्कार। म कार्यक्रम प्रस्तोता माधव सुवेदी। तपाईँ अहिले हेर्दै हुनुहुन्छ रजहर अनलाइन टिभी। हामी फरक फरक विषय र फरक फरक व्यक्तिहरूसँग कुराकानी गर्दै आइरहेका छौँ। आज पनि विषय र फरक व्यक्तिसँग कुराकानी गर्ने जमर्को गरेका छौँ। नेपालमा वर्षेनी लाखौँको सङ्ख्यामा युवा युवतीहरू विदेश पलायन हुने गरेका छन्। यसतर्फ सरकारको ध्यान नगएको हो कि या युवा युवतीहरूले नै नबुझेको हो? तपाईँको विचारमा के लाग्छ? यसै सन्दर्भमा आज हामीसँग एकजना यस्तो व्यक्ति हुनुहुन्छ जुन नेपालमा नै मेहनत गरेर उद्यमी बन्न सकिन्छ भन्ने एक उदाहरणीय पात्र हुनुहुन्छ। उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्कार, धन्यवाद माधवजी, कार्यक्रममा सहभागी हुने मौका दिनुभयो।
आजभोलि कसरी दिन बिताइरहनु भएको छ बताइदिनुहोस् न।
हामी आफ्नै सामान्य उद्योगको काम दौडधुप अहिले त्यसैमा बितिरहेछ।
के को उद्योग सञ्चालन गर्नुभएको छ?
हाम्रो चाहिँ यो इटालियन फुड अन्तर्गत पर्ने म्याक्रोनी, पास्ता, भर्मिसिली, विशेष त हाम्रो नेपालमा पास्ता भनेर नै बुझिन्छ। अहिले त्यही उत्पादन भइरहेको छ।
म थोरै विषयलाई परिवर्तन गर्न चाहेँ। तपाईँ अहिले यो उद्योग सञ्चालन गर्नुभन्दा अगाडि के गर्नुहुन्थ्यो?
योभन्दा अगाडि सामान्य खाद्यान्नको व्यवसाय थियो मेरो। सामान्य किराना पसलदेखि लिएर डिस्ट्रिब्युटरसम्मको काम गरिएको थियो। त्यो सँगसँगै अनुभव बटुल्दै जाँदाखेरि अहिले यस पास्ताको उद्योग सञ्चालन गरेको छु।
कति लगानीमा उद्योग सञ्चालन गर्नुभयो? अहिले आम्दानी कस्तो छ?
यो एकुरेट हिसाब त निकाल्न अलिक गाह्रै होला, किनभने यसमा इस्टिमेट गरेको समय र पैसा चाहिँ अलिकति अपुग नै भयो। समय धेरै लाग्यो, त्यसले गर्दाखेरि खर्च पनि बढेको छ, लगानी बढेको छ। करिब 60 लाखको हाराहारीमा अहिलेसम्म लगानी गरेको छु। र नाफाको हिसाबले भन्नुपर्दा अहिले तत्कालीन अवस्थामा एउटा खर्च धान्ने वातावरण चाहिँ बनेको छ। अब समय लाग्ला, प्रोफिट यति निस्कियो भनेर त्यो एउटा चाहिँ हिसाब निकाल्नलाई।
यो उद्योग सञ्चालन गर्नुपर्छ है भनेर चाहिँ ध्यान चाहिँ कताबाट आयो तपाईँलाई चाहिँ यो गर्नुपर्छ, यो चाहिँ राम्रो छ भनेर चाहिँ?
काम गर्दै जाँदा कामले काम सिकाउँदो रहेछ।
के काम गर्नुहुन्थ्यो भन्नाले अब किराना पसल भन्नुभयो अघि नै होइन, यता सानोतिनो अब व्यापार बिजनेसलाई नै जोड गरेर चाहिँ अहिले आफ्नै उद्योग सञ्चालन गर्नुभएको छ।
हजुर, यो चाहिँ कस्तो भयो भनेपछि माग के को छ बजारमा, सबैभन्दा पहिला त्यो बुझ्नुपर्ने रहेछ। यही अब खाद्यान्नकै विषयमा काम गर्दै जाँदा एउटा अनुभव लिने मौका मिल्यो र बजारमा के को माग छ, अब जता हेऱ्यो कम्पिटिसन, अनि अब के को अभाव छ मार्केटमा, त्यो बुझेर चाहिँ यो काम सुरु भएको छ।
हाम्रो यो उद्योगमा के के अहिले उत्पादन हुन्छ त?
यसमा विशेष त त्यही म्याक्रोनी, पास्ता, भर्मिसिली जसलाई हामी सेवै पनि भन्छौँ, अहिले चाहिँ यी तिन किसिमका खानेकुराहरू बन्छ।
अहिलेको जमाना भनेको प्रतिस्पर्धाको जमाना छ होइन। अब बजारमा राम्रो सामान बिक्री वितरण गर्न सके आफैलाई पनि फाइदा आम्दानी पनि हुन्छ।
हजुर,
तर यो प्रतिस्पर्धाको जमानामा चाहिँ तपाईँले कसरी बजारलाई चाहिँ व्यवस्थापन गर्नुभएको छ, कसरी बिक्री वितरण गर्नुभएको छ?
यसमा चाहिँ मुख्य कुरो बजार व्यवस्थापनको लागि चाहिने भनेको नेटवर्क रहेछ, डिस्ट्रिब्युटरको नेटवर्क, जुन चाहिँ मैले काम गर्ने क्रममा जुन एउटा बनाएको थिएँ, यसमा चाहिँ 4-5 वर्षको मेहनत छ। यो जुन एउटा नेटवर्क बनाउनलाई अब साथीभाइ इष्टमित्रहरू हुनुहुन्छ, डिस्ट्रिब्युटरहरू हुनुहुन्छ, उहाँको मार्फत चाहिँ हामीले अहिले बिक्री वितरण गरिरहेका छौँ।
अहिले यो यहाँ उत्पादन भएका सामानहरू वस्तुहरू चाहिँ कहाँ कहाँ चाहिँ बिक्री वितरण हुन्छ त?
विशेष गरी आफ्नै स्थानीय मार्केटमै हामीले चाहिँ अलि जोड गरेका छौँ। यसको साथसाथै अब उद्योग हो, अलि अब ठुलो क्वान्टिटीमा प्रोडक्सन हुँदाखेरि यहाँ जुन लोकल मार्केटले मात्रै खपत गरेर पुग्दैन थियो। त्यस भएका कारण हामीले चाहिँ अहिले आफ्नो स्थानीय बजार बाहेक जस्तै हजुरको हेटौँडा, काठमाडौँ, पोखरासम्म चाहिँ हामीले अहिले पुर्याइरहेका छौँ।
काठमाडौँ, हेटौडा, पोखरासम्म पुर्याइरहँदा अब यहाँबाट पुऱ्याउँदाखेरि तपाईँको यातायातबाट यहीँबाट चाहिँ यातायात गरिन्छ कि उताबाट नै लिन आउनुहुन्छ त सामानहरू, के छ?
टाढाको मार्केटमा चाहिँ हामीले ट्रान्सपोर्टद्वारा सामान पठाइन्छ र यहीँ स्थानीय अब जो डिस्ट्रिब्युटरहरू हुनुहुन्छ उहाँहरू नै यहीँ कम्पनीबाट नै उहाँहरूले लिएर जानुहुन्छ।
के छ अहिले यसको पास्ताको सुजीको बजार मूल्य कति छ, के छ, कसरी बेच्नु भएको छ?
यो यसको एमआरपी जुन हाम्रो चाहिँ अहिले लुज पास्ता छ, यो चाहिँ अब ठाउँ हेरेर पनि छ। यसको चाहिँ अब ट्रान्सपोर्टेसनको हिसाबले पनि त्यो तलमाथि हुन्छ रेट। अब हाम्रो यहाँको लोकल मार्केटको सन्दर्भमा चाहिँ 100 रुपियाँ प्रति केजी जुन रिटेलरले बेच्नुहुन्छ। अब त्यसमा अब डिलर मार्जिन अलग हुन्छ।
के छ यो अब व्यापार बिजनेस गर्दाखेरि नै गाह्रो त गाह्रो नै हुन्छ होइन?
हजुर,
अब यो उद्योग नै सञ्चालन गरेर बस्नु पर्दाको अवस्था के छ अहिले?
अहिले चुनौती त छ नै। अब नेपाल जस्तो विकासोन्मुख देशमा अब स्रोत साधनको कमी छ। एउटा सरकारको नीति पनि जुन उद्यमीहरूको लागि अलि सही छ जस्तो चाहिँ लाग्दैन। अब त्यो बिस्तारै सुधार हुँदै जाला त्यो।
के छ अब तपाईँको भावी योजना? अब यही उद्योगलाई नै अझै राम्रोसँग गुणस्तरीय सामानहरू अझै उत्पादन गरी, गुणस्तरीय सामानहरू उत्पादन गरी ठाउँ ठाउँमा चाहिँ राम्रोसँग क्वालिटीको दिन सके अझै राम्रो गर्ने सोचमा हुनुहुन्छ कि अब नयाँ उद्योग सञ्चालन गर्ने सोचमा हुनुहुन्छ कि के छ?
हजुर, एकदमै राम्रो प्रश्न, धन्यवाद माधवजी। अहिले सबैभन्दा महत्त्वपूर्ण कुरा भनेकै क्वालिटीको आउँछ। जुन खाद्यान्न जस्तो एकदमै संवेदनशील कुरामा क्वालिटी मेन्टेन गर्नुपर्छ, यो सबैभन्दा ठुलो चुनौती पनि हो। हामीले चाहिँ ग्राहकहरूको स्वास्थ्यलाई मध्यनजर गर्दै अत्याधुनिक मेसिनबाट उच्च गुणस्तरीय प्रोडक्टहरू चाहिँ हामीले अहिले निकालिरहेका छौँ। एकदम कडा निगरानी गरी यसमा चाहिँ हामीले क्वालिटीमा कुनै कम्प्रोमाइज गरेका छैनौँ। मार्जिन बरु कम बसोस्, दुई पैसा कम होस्, तर क्वालिटीमा कम्प्रोमाइज हामीले गर्दैनौँ। अब यसका साथसाथै भोलिको दिनमा केही प्रोडक्टहरूको विषयमा अध्ययन गरिरहेको छु, जुन तत्कालै सम्भव नहोला, तर भए पनि अध्ययन गरिरहेको छु। ढिलो चाँडो अब अन्य केही गुणस्तरीय प्रोडक्टहरू चाहिँ ल्याउने सोचमा छु। यसको प्रक्रिया एकदमै साधारण छ। यसलाई चाहिने भनेको जुन हामीले चाहिँ नेचुरल नै बनाइरहेका छौँ अहिले, नेचुरल प्रोसेसबाट। यसलाई चाहिने भनेको हजुरको शुद्ध सुजी र पानी, फिल्टर गरेको पानी युज गरिरहेका छौँ हामीले। अब मुख्य कुरो यसमा मेरो सुरुदेखि नै विचार थियो, आफू सँगसँगै दुई चारजना अरूलाई पनि रोजगारी दिन सके, एउटा उहाँहरूको विदेश जाने बाध्यता जुन त्यो पनि हुने थिएन, किनभने नेपालमा रोजगारीकै अभावमा मानिसहरू बाध्यताले नै विदेश जाने हो, कोही रहरले जाँदैन। त्यो भएको कारणले मेरो विशेष लक्ष्य नै अझै पनि यो छ कि स्वदेशमा भएका युवाहरूलाई एउटा प्रेरित गरेर अब उद्यमी बन्न चाहिँ म उहाँहरूलाई एउटा सुझाव दिन चाहन्छु।
दर्शक महानुभावहरूले सोधिरहनु भएको र खोजिरहनु भएको एउटा प्रश्न थियो जुन हामीले आजभन्दा दुई तिन दिन अगाडि पनि फेसबुकमा हालेका थियौँ।
हजुर
नेपालमा एक असल युवा उद्यमी बन्न के गर्नु पर्ला भन्ने एउटा प्रश्न थियो, के भन्न चाहनुहुन्छ?
हजुर। मुख्य त यसमा एउटा दृढ इच्छा शक्ति हुनुपर्छ, किनभने नेपालमा काम गर्न एउटा उचित वातावरण छैन अहिले। अब चाहे राजनीतिक हिसाबले होस् अथवा सरकारको नीति, त्यसमा चाहिँ युवाहरूलाई प्रोत्साहन गर्ने कुनै एउटा त्यस्तो केही पनि देख्दिनँ। अब यहाँ त यो सुरुकै अवस्था पहिलो चरणमै एउटा जुन युवाहरू एउटा फर्म अथवा कुनै एउटा उद्यम गर्नुपऱ्यो भनेर जुन सरकारी कार्यालयमा अथवा नगरपालिका सम्बन्धित निकायमा जुन फर्म दर्ता गर्न जान्छन्, त्यहाँबाट नै उनीहरूको हाम्रो सबैको चाहिँ समस्या सुरु हुन थाल्छ। सर्वप्रथम त दृढ इच्छा शक्ति हुनुपर्छ र राष्ट्रप्रति एउटा जिम्मेवार हुनुपर्छ। देशको अर्थतन्त्रमा नेपालमै केही गरेर टेवा पुर्याउँछु भन्ने एउटा सोच हुनुपर्छ। राष्ट्रप्रति इमान्दार हुनुपर्छ र परिश्रमी हुनुपर्छ।
हामी कार्यक्रमको अन्तिममा पनि आइसकेका छौँ।
रजहर अनलाइन टिभी हेरेर बस्नुभएका सम्पूर्ण दर्शक तथा सब्सक्राइबर आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई नमस्कार टक्राउन चाहन्छु। र जाँदा जाँदै व्यापार व्यवसाय सुरु गर्दा समस्या त आइ नै रहन्छ, तर समस्यासँग हटेर भन्दा पनि लडेर डटेर सामना गर्न सकियो भने एक दिन सफल अवश्य भइन्छ। धैर्यता गुमाउनु हुँदैन, हिम्मत हार्नु हुँदैन। जहाँ समस्या हुन्छ अवसर त्यहीँ नै हुन्छ, अवसर त्यहीँ लुकेको हुन्छ। दृढ इच्छा शक्तिको खाँचो हुन्छ। र अहिलेको समय परिवर्तनशील छ, हरेक दिन नयाँ नयाँ इन्भेन्सन भइरहेको छ, नयाँ नयाँ चाहिँ।
आदरणीय दर्शक महानुभावहरू, आज हामीसँग एक युवा उद्यमी विमल राज गौतम हुनुहुन्थ्यो। हामी नयाँ नयाँ विषय र नयाँ नयाँ व्यक्तिहरूसँग कुराकानी गर्दै आइरहेका छौँ। आगामी श्रृङ्खलामा पनि हामीहरूले नयाँ व्यक्ति र नयाँ विषयहरूमा कुराकानी गर्ने नै छौँ। तबसम्मको लागि कार्यक्रम सञ्चालक माधव सुवेदीलाई बिदा दिनुहोस्। नमस्कार।